चाहिँ कहाँ पुगेको हुन्छ हुन्छ। कहाँ बसे पनि रमाइलो, उहाँ गए पनि रमाइलो। त चञ्चल छ भने ध्यान हुँदैन, केही पनि हुन सक्दैन। आफैले आफ्नो परीक्षण गर्ने, छोड्ने। जबसम्म प्रगति अगाडि बढ्दैन तबसम्म गुरु छोड्नु हुँदैन। सिकाउन अहिले अलिक कठिन छ। किन कठिन छ भन्नुहोला भने हामी श्वासमा नै अभ्यस्त छैनौँ। पहिलो चरणमा हाम्रो ध्यान आयो श्वास गयो श्वास, यसमा टिक्नुपर्छ। यदि श्वास अहिले त श्वासमा ध्यान टिकायो भनौँ, ल आयो गयो श्वासमा ध्यान गर्छु भनेर यसरी लाग्यो, गर्दा गर्दै मन चाहिँ कहाँ पुगेको हुन्छ हुन्छ। त्यो श्वासमा अडिनु पर्यो, अडिँदैन। यसका लागि साधना, साधनाको अर्थ हुन्छ अभ्यास, अभ्यासको अर्थ हुन्छ तपस्या, तपस्या भनेको तप, तपस्या भनेको यस्तो साधना हो जहाँ आफ्नो पुरा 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 क्षमता लगाउनुपर्छ। तपस्या भने अरू केही होइन। यहाँ हामीलाई लाग्छ तपस्या भनेको खानै नखाइकन बस्ने, हिमालमा गएर बस्ने, कहाँ बस्ने, यस्तो होइन। तपस्याको अर्थ हुन्छ अभ्यास, कडा अभ्यास। अभ्यास नगरिकन केही पनि प्राप्त हुँदैन। त्यसकारण पहिलो चरणमा के गर्ने, श्वास आयो श्वास गयो, त्यसमा टिक्ने प्रयास गर्ने। ठिक छ, मन भाग्छ, थाहा छ, तर अभ्यास गरेपछि नि, जस्तो आज म 1 मिनट टिक्न सकेँ, 1 मिनटसम्म म श्वासमा टिक्न सकेँ भने भोलि पर्सि पर्सि गरेँ भने बिस्तारै 1 मिनट 10 सेकेन्ड होला, 15 सेकेन्ड होला, बढ्दै जान्छ। र बढ्यो कि बढेन आफैले टेस्ट गर्ने। मैले 1 महिना अगाडि ध्यान गर्दाखेरि म आफ्नो श्वासमा 1 मिनट एकाग्र हुन सक्थेँ। अहिले 1 महिनापछि म 2 मिनट या 1.5 मिनट भएँ कि भएन, बढ्यो कि बढेन? बढ्यो भने प्रगति भयो। अब बिस्तारै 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 बढ्दै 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 जान्छ। जति साधना गयो गयो एकाग्रताको क्षमता बढ्दै जान्छ। यो एकाग्रताको क्षमता भयो, तपाईँ एक चित्त हुन सक्नुभयो भने अब श्वासको दोस्रो चरण सुरु हुन्छ, जहाँबाट चाहिँ यस्तो आनन्द आउँछ कि तपाईँ जहाँ संसारको जुनसुकै कुनामा जानुहोस्, बिहान साँझ परोस् कि उज्यालो होस्, मतलबै छैन, हर हालमा तपाईँ आनन्दित हुनुहुन्छ। किनभने आनन्द अब तपाईँको श्वासमा छ, आनन्द अब परिस्थितिमा छैन, अब आनन्द कुनै विशेष भेटघाटमा छैन, आनन्द कुनै चिज प्राप्त गर्नमा छैन। असली आनन्द त श्वासमा छ। श्वास आयो श्वास गयो, बस यसैमा मजा छ। र यो मजा लिन जानेपछि, प्रत्येक श्वासमा आनन्द लिन जानेपछि बाहिरको कुनै पनि परिस्थिति प्यारो लाग्छ। यहाँ बसे पनि रमाइलो, उहाँ गए पनि रमाइलो, जता गयो त्यतै रमाइलो, जसलाई भेट्यो उसैलाई त्यही भेटमा रमाइलो। अब हामीलाई कुनै पनि परिस्थितिले दुखी या अति सुखी बनाउन सक्दैन। जहाँ गए पनि समान, उही मस्ती, उही आनन्द, उही एउटा स्थिरता, उही धैर्यता, सबै कुरा रहन्छ। त्यसका लागि हामीले श्वासमा अभ्यास, श्वास पहिलो, श्वासमा ध्यान लगाउनु पहिलो पुड्किला हो। श्वासलाई रूपान्तरण गर्ने कला, परिवर्तन गर्ने कला दोस्रो पुड्किला हो। त्यसपछिबाट एउटा यस्तो अवस्था आउँछ, व्यक्ति श्वासलाई पनि छोडिदिन्छ। जुन दिन श्वासलाई पनि छोडेर अगाडि बढ्छ त्यो दिन उसले मोक्षको अनुभूति गर्छ, मुक्तिको अनुभूति गर्छ। जबसम्म हामी श्वासमा आनन्द लिन सक्दैनौँ, श्वासको पारी जान सक्दैनौँ। श्वासको पारी नगइकन मानिसले भन्ने गरेको, ऋषिहरूले भन्ने गरेको मोक्ष विशेष सम्भव रहँदैन। किनभने हामी कुनै न कुनै बन्धनमा छौँ नि त। श्वास पनि त बन्धन नै हो, उसको भरमा बाँचेका छौँ। स्वतन्त्रता भनेको यस्तो हो जो कसैको पनि बन्धनमा छैन, पूर्ण रूपमा फ्रिडम, 100%। यसलाई नै मोक्ष भनिन्छ। मित्रहरू, अब हामीले पनि प्रयास गरौँ कि कमसे कम पनि एउटा ठाउँमा चित्त एकछिन त टिकाउन सकौँ न। एकछिन पनि एउटा विषयमा एकाग्र हुन सक्दैनौँ भने अनि म ध्यान गर्छु भनेर मात्रै के गर्नु र? अहिले तपाईँ हामी ध्यान होइन कि आराम गर्छौँ र त्यही आरामलाई चाहिँ ध्यान भन्न ठान्छौँ, किनभने आराम गर्दा नि आनन्द आउँछ कि सधैँ दौडधुप गरिरहेको एकछिन आएर अझ शवासनमा सुत्न पायो भने त क्या रमाइलो, अनि त्यो आराम हुन्छ। अनि त्यो आराम भएपछि अलिकति रमाइलो त हुन्छ, अनि त्यसैलाई ध्यान भन्न थाल्छौँ। ध्यानको क्या मजा आउँछ यार, ध्यान गर भने रमाइलो चाहिँ हुन्छ। तर वास्तवमा त्यो ध्यान चाहिँ मैले भने त्यो ध्यान होइन, त्यो आराम। अब ध्यानको लागि चाहिँ के गर्नु पर्यो? ध्यानमा पनि आराम हुन्छ, ध्यानमा समर्पण हुन्छ। बिना समर्पण ध्यान हुँदैन, तर त्यो समर्पण दोस्रो चरण, सुरुमा हुँदैन। सुरुमा समर्पणको सम्भावना छैन, सुरुमा त एकाग्रतै चाहिन्छ। एकाग्रताबाटै ध्यानको सुरु हुन्छ, सुरुवात हुन्छ। पहिला आफ्नो चित्तलाई एक ठाउँमा टिकाउने अभ्यास त गर्नैपर्छ। चित्त चञ्चल छ भने ध्यान हुँदैन, केही पनि हुन सक्दैन। यसको लागि अभ्यास, आफैले आफ्नो परीक्षण गर्ने, म मेरो कति प्रगति भयो आफै पत्ता लगाउने, मेरो एक महिना अगाडिको स्थिति के थियो, मेरो 3 महिना अगाडिको स्थिति के थियो, 6 महिना अगाडिको स्थिति के थियो र 6 महिनामा कति परिवर्तन भयो। अब ध्यान चाहिँ सधैँ गर्ने, अनि त्यो ध्यानबाट आफूमा आएको परिवर्तनको मूल्याङ्कन नगर्ने हो भने ध्यानको विकास कठिन हुन्छ। मूल्याङ्कन गर्नुपर्छ नि त। त्यो अनुसार भएन, आफूले भनेको जस्तो भएन, प्रगति भएन भने गुरुसँग आउनु पर्यो। गुरु, तपाईँले दिएको विधि विधा मैले प्रयोग गरिरहेको छु यति समयदेखि, मेरो प्रगति त भएन त, अब के गर्ने मलाई भन्नुहोस् न। गुरुलाई ठाडो ठाडो प्रश्न गर्ने, नछोड्ने। जबसम्म प्रगति अगाडि बढ्दैन तबसम्म गुरु छोड्नु हुँदैन, समाइरहनु पर्छ। होइन भनेदेखि प्रगति नहुने विधा सिकाएर हुन्छ कि क्या? तपाईँले सिकाएको भएन भन्न सक्नुपर्छ। तपाईँले त्यो चाहिँ कतिखेर भन्न सक्नुहुन्छ भने जब साधनामा तपाईँ आफ्नो मूल्याङ्कन गर्न थाल्नुहुन्छ, मेरो एक महिना अगाडिको स्थिति यो थियो, अहिले यो हो, अहिले यो हो, त्यो परिवर्तन तपाईँले देख्नुहुन्छ। परिवर्तन भएन भने कहीँ न कहीँ गल्ती भएर हुन्छ, ठिक ढङ्गले प्रयोग गर्न जानिएन। जानिएन भने कहाँ गल्ती भयो त गुरुले देखाइदिनु पर्यो, आफूले आफ्नो कुरा भन्नु पर्यो, मैले यो यो गरेँ, त्यो गर्दाखेरि कहाँ गल्ती भयो गुरुले देख्छ नि त, यहाँनिर गल्ती भयो बाबु, यहाँनिर समस्या भयो, त्यहाँबाट त प्रगति भइहाल्छ। त्यही भएर गुरुसँग अन्तर्क्रिया निरन्तर जरुरी छ।